नमस्कार साथीहरू, मेरो यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले आजको भिडियोमा चाहिँ तपाईहरुलाई होस्टिङ कसरी गर्ने भन्ने विषयको जानकारी दिन गइराखेको छु। मैले तपाईलाई योभन्दा अघिको भिडियोमा चाहिँ होस्टिङ र डोमेन भनेको के हो भन्ने विषयमा जानकारी दिएको थिएँ भने आजको भिडियोमा चाहिँ तपाईलाई तपाईको वेबसाइटलाई कसरी होस्टिङ गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। म तपाईलाई आजको भिडियोमा चाहिँ लाइभ रूपमा चाहिँ होस्टिङ कसरी गर्ने, तपाईको डोमेनबाट सी प्यानल कसरी क्रिएट गर्ने, तपाईको डाटाहरू त्यसको विषयमा चाहिँ म तपाईलाई आजको भिडियोमा चाहिँ सम्पूर्ण लाइभ जानकारी दिनेछु। जस्तो म तपाईलाई मेरो आफ्नो डोमेनहरू युज गरेर सी प्यानल क्रिएट गर्ने तरिकाहरू सिकाउँछु। जस्तो तपाईहरू यो भिडियो हेरेर तपाईले सजिलोसँग तपाईले आफ्नो WHM account लिनु भएको छ भनेपछि सी प्यानल क्रिएट गर्न सक्नुहुन्छ। अर्थात् नलिएको भयो भने कसरी सी प्यानल क्रिएट गर्न सकिँदो रहेछ र सी प्यानल भनेको के हो भन्ने कुराहरू तपाईले चाहिँ यो भिडियोबाट जानकारी पाउनुहुनेछ। आउनुहोस्, सुरु गरौँ।
त्यसमा म चाहिँ मेरो WHM को एकाउन्ट लगइन गर्छु। त्यसको लागि म toplinetech.com/WHM भनेर लगइन गर्छु। त्यो गरिसकेपछि वेबसाइट WHM मा रिडाइरेक्ट हुन्छ। त्यसपछि म यहाँ गएर मेरो युजर नेम टाइप गर्छु। त्यसपछि मेरो पासवर्ड टाइप गर्छु। त्यसपछि मेरो WHM account यहाँ लगइन हुन्छ। यहाँ लगइन भइसकेपछि यहाँनिर एकाउन्टहरू छ हैन। यहाँनिर तपाईहरु प्याकेज, नयाँ प्याकेजहरू क्रिएट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ अलरेडी प्याकेज क्रिएट गरिसकेको छु। मसँग तीनवटा प्याकेजहरू छ। जस्तो मसँग अहिले यो मेरो एकाउन्टमा चाहिँ मेरो यो एकाउन्ट नयाँ हो। यहाँ दुईवटा वेबसाइटहरू होस्टिङ भइसकेको छ। दुईवटा वेबसाइटहरूको सी प्यानल क्रिएट भइसकेको छ। म तपाईलाई चाहिँ नयाँ एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने सिकाउँदैछु। यहाँ क्रिएट न्यू एकाउन्ट लेखेको छ। यसमा तपाईँ गएर यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ मेरो एकाउन्टको प्याकेजहरूको टाइपहरू देखाइसकेको छ। त्यसमा चाहिँ म यहाँ डोमेनको नाम राख्नुहोस्। यहाँ मैले डोमेनको नाम राखेको छु। त्यसपछि युजर नेम यहाँ राखेको छ। पासवर्ड मैले चाहिँ यहाँबाट जेनेरेट गरेर पासवर्ड युज गर्छु। त्यसपछि यति गरिसकेपछि यहाँनिर इमेल आइडी हाल्छु म। मैले यहाँ इमेल आइडी राखेको छु। त्यसपछि मैले यहाँबाट प्याकेज चुज गर्छु। मैले यहाँ नर्मल प्याकेज युज गरेँ। त्यसपछि तपाईँ यहाँ गएर सी प्यानल क्रिएट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यसको सी प्यानल क्रिएट भइसकेको छु। त्यसपछि यहाँनिरबाट गो टु प्यानल भनेको छ। यहाँ गएर तपाईले यसको सी प्यानलहरू लगइन गर्न सक्नुहुनेछ। यस्तो टाइपको यसको सी प्यानल क्रिएट भइसकेको छ। जस्तो यसको युजर नेमहरू, यहाँ डोमेनहरू, आइपीहरू, यहाँ सबैहरू, डाटा स्पेसहरू कति दिएको छ, 1 GB को स्पेसहरू दिएको सबै कुराहरू यहाँ स्टोर भएको देखिन्छ। त्यसपछि तपाईको वेबसाइटहरू कस्तो बन्यो, यहाँ होस्टिङ भएको एकाउन्टहरू यहाँ देखाउँछ। त्यसपछि तपाईँ यहाँ गएपछि not secure भनेर देखाइराखेको छ। त्यसपछि तपाईँ यहाँनिर फाइलमा गइसकेपछि तपाईँको एकाउन्टहरू कहाँ हुन्छ स्टोर, जस्तो तपाईँको यहाँभित्र गइसकेपछि पब्लिक HTML भित्र तपाईँको फाइलहरू हुन्छ। जस्तो मैले यहाँनिर गएर index.php भन्ने फाइल बनाएँ। यहाँभित्र मैले युज गरेर एउटा यहाँ गएर मैले चाहिँ h1 ट्यागभित्र COMMING coming soon भनेर बनाउन सक्छु। त्यसपछि एकाउन्ट सेभ गरेँ। त्यो गरिसकेपछि के हुन्छ, यहाँ गएर गरिसकेपछि हाम्रो एकाउन्टको होस्ट कमिङ सुन भन्ने यहाँबाट आइसकेको छ। जस्तो अब हामीले तपाईँले बनाएको फाइलहरू चाहिँ अब त्यो पब्लिक HTML भित्र तपाईँले तपाईँको कुनै जुनसुकै फाइलहरू तपाईँले जुनसुकै ल्याङ्ग्वेजमा तपाईँको वेबसाइटहरू बनाउनु भएको छ भनेपछि यो पब्लिक एचटिएमएलभित्र गएर अपलोड गर्न सक्नुहुन्छ, यहाँ गएर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि मात्र तपाईँको वेबसाइटहरू रन भएको तपाईँको युआरएल हान्दाखेरि तपाईँको वेबसाइटहरू रन हुन्छ। त्यसपछि तपाईँलाई कसरी सी प्यानल क्रिएट गर्ने भन्ने विषयमा तपाईँले बुझिसक्नुभयो। तपाईँसँग पनि अब यस्तो डब्लुएचएम छैन भने तपाईँको डोमेन लिन मन छ, डब्लुएचएम छैन भने हामीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
तपाईँलाई यो भिडियोले धेरै सहयोग गर्यो। तपाईँले चाहिँ डोमेन र कसरी तपाईँले योभन्दा पहिलेको भिडियोमा डोमेन र होस्टिङको बारेमा जानकारी लिइसक्नु भएको थियो भने आज तपाईँको होस्टिङ चाहिँ कसरी क्रिएट गरिँदो रहेछ, तपाईँको फाइलहरू चाहिँ कहाँ स्टोर हुँदो रहेछ भन्ने विषयको जानकारी तपाईँले लिइसक्नु भएको छ। म तपाईँलाई चाहिँ अब अर्को भिडियोमा चाहिँ तपाईँको वेबसाइटहरू चाहिँ कसरी लाइभ साइटमा अपलोड गर्ने भन्ने विषयको भिडियो लिएर आउनेछु। तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँको साथी सर्कलहरूसँग सेयर गरिदिनुहोस्, जसले चाहिँ यो भिडियो हेरिसकेपछि एउटा होस्टिङ गर्न सक्ने सिक्ने, सी प्यानल क्रिएट गर्न सिक्न सक्नुहुन्छ, जसलाई हेल्प गर्छ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यसैले तपाईँको साथी सर्कलमा यो भिडियोहरू सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि अरू भिडियोमा म तपाईँलाई यस्तै टेक्नोलोजी सम्बन्धी रिलेटेड इम्पोर्टेन्ट भिडियोहरू तपाईँको लाइफमा युज हुने भिडियोहरू ल्याउने छु। आजलाई भिडियो यति नै गरौँ।